र फर्स्ट टाइम नेपाल टिममा आफ्नो नाम आउँदाखेरि त्यो सडन मुमेन्ट कस्तो थियो तेरो लागि र फर्स्ट टाइम नेपाल टिममा परे भन्ने खबर सुन्दाखेरि कस्तो फिल भएको थियो?
यस्तो थियो, अब फर्स्ट टाइम नाम आउँदाखेरि चाहिँ होइन, अब एक्सपेक्ट पनि त्यति सोचेकै थिइनँ क्या, 81 नाम आएको हो क्या हाम्रो। बेलुका साथीहरूसँगै बसेर गेम खेलिरहेको टाइममा 81 नाम आयो, अनि नाम आउँदाखेरि चाहिँ एकदमै खुसी भएको थियो, एकदम एक्साइटेड टाइपको भएको थियो क्या।
र अब अन्डर 16 खेल्नुभन्दा अगाडि र खेलिसकेपछिको त्यो लाइफमा डिफ्रेन्स चाहिँ के आयो क्या तेरो? जस्तो अब खेल्नुभन्दा अगाडिको डिफ्रेन्स र खेलिसकेपछिको डिफ्रेन्स चाहिँ कस्तो रह्यो?
यस्तो अब खेल्नुभन्दा अगाडि चाहिँ कस्तो भन्दाखेरि क्रिकेटै त्यति खेलिरहेको थिएन क्या मैले, जस्ट प्र्याक्टिस प्र्याक्टिस भइरहेको थियो, ठ्याक्क कोरोनाहरू भइरहेको थियो, क्रिकेटै नभए जस्तो भइरहेको थियो। एकैचोटि अन्डर 16 आयो मेरो। यस्तो भन्दाखेरि एज पनि कटिसकेको थियो क्या खासमा, मेरो 16 इयर्स 6 महिना भइसकेको थियो। अनि ठ्याक्क कट अफ डेटले गर्दाखेरि भ्याएको थियो, मैले एक्सपेक्ट पनि गरेको थिएन। खेल्छु खेल्छु भन्ने चाहिँ पहिलेदेखि त्यो सपना चाहिँ थियो होइन, तर कट भइसकेको थियो एज, ठ्याक्क कट अफ डेटले भ्यायो। अनि त्यतिखेरै योपालि चाहिँ जसरी पनि खेल्नुपर्छ भन्ने टाइपको भएको थियो। अनि अब डिफ्रेन्स भन्दाखेरि कस्तो थियो भन्दाखेरि अहिले जब त्यो अन्डर 16 नेपालबाट खेलेपछि चाहिँ मान्छेहरूले पनि अलिअलि चिन्न थाल्यो, आफ्नो प्रदेशहरूमा चिन्न थाल्यो, अनि अपर्च्युनिटिजहरू मिल्न थाल्यो, क्याम्पहरू गर्न थाल्यो, प्रदेशको जिल्लाहरूको अलिक अपर्च्युनिटिजहरू चाहिँ मिल्न थाल्यो।
जस्तो अब अन्डर 16मा चाहिँ होइन हामी थुप्रै खबरहरू सुन्छौँ नि त, एज फ्रड भयो, 22-23 वर्षको मान्छेहरूले युवाहरूले अन्डर 16 खेलिरहेको भन्ने कुरा हामी थुप्रै सुन्छौँ हरेक ठाउँबाट। र तेरो पालोमा चाहिँ त्यस्तो फ्रडहरू भएको थियो कि थिएन र यो कुरामा चाहिँ के भन्न चाहन्छस् त?
अब एज फ्रडको कुरा गर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि हामी प्रदेशबाट खेल्न जाँदाखेरि हामीलाई हाम्रो दाइहरूले म्यानेजरहरूले भन्नुभएको थियो यस्तो यस्तो हुन्छ, टेस्टहरू हुन्छ, यत्तिकै लाँदैन भन्नुभएको थियो। अनि कस्तो एउटा कुरा गर्नुभएको थियो भन्दाखेरि कति चाहिँ 16 वर्षभन्दा माथिको पनि पास हुन्छ, कति चाहिँ 16 वर्षभन्दा मुनिको छ भने पनि फेल हुनसक्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो कि त्यो कुराले चाहिँ अलिकति डाउटफुल थिएँ। मेरो त त्यस्तो एज मेरो धेरै भएको थिएन, त्यही भएर म त पास हुन्छु भन्ने थियो, मलाई त्यस्तो डर पनि थिएन। अनि अरू अरूको कुरा गर्दाखेरि प्रायः त्यस्तो धेरै थिएन, जेन्युनै थियो, तर हाम्रो पारीमा त्यो बोन टेस्टहरू चाहिँ भएन।
ए ल, हामीले क्रिकेट चाहिँ सँगै खेल्न थालेको है।
अनि
हामीले हाम्रो फर्स्ट गेम पनि हामीले त्यो नरिवलको हाँगोबाट ब्याट बनाएर हामीले क्रिकेट खेल्न थालेको, हामी सँगै खेलेको, एउटै ठाउँमा हुर्केको पनि सँगै खेलेको पनि होइन। र त्यसरी खेलेर म यहाँसम्म आइपुग्छु र नेपाललाई एक दिन रिप्रेजेन्ट गर्छु भन्ने सोच थियो कि थिएन त्यति बेला?
अब स्टार्टिङमा चाहिँ यस्तो थियो, म थाहै छ होला होइन, म फुटबल मन पर्थ्यो, बच्चैदेखि फुटबल खेल्थेँ, फुटबल हेर्थेँ। अनि अब एक्कासी क्रिकेट चाहिँ कसरी खेल्यो भन्दाखेरि तिमीहरूले नै जबरजस्ती फोर्स गरेको टाइपले नै क्रिकेट खेल्न थाल्यो हो होइन, नत्र फुटबल खेल्ने फुटबल खेल्ने हुन्थ्यो। अनि माहौल पनि क्रिकेट खेल्न थाल्यो। अनि क्रिकेट खेल्ने बेलामा म त फुटबल पनि नेपालबाटै खेल्छु भन्ने थियो सानैदेखि। अनि क्रिकेट पनि जे होस् खेल्न थालेपछि सानैदेखि नै म नेपालबाटै खेल्छु टाइपको फिल खेल्नुपर्छ भनेरै खेल्न थालेँ हो।
ए ठिक छ त्यसो भए। अनि जस्तो हामीले चाहिँ एकदम स्ट्रगल गरेर नै यहाँसम्म पुगेको हो नि त। जस्तो सुरुमा हामीसँग खेल्ने ब्याट हुँदैन थियो, हामीले ब्याट पनि नरिवलको हाँगोबाट बनाएको थियौँ एउटा ब्याट होइन, त्यही ब्याट लिएर खेलेको थियौँ होइन। अनि त्यति बेलाको खेल्दाखेरिको अनुभव चाहिँ कस्तो रहेको थियो? ए हामी यति क्याजुअली खेलेको नै हो कि अब पछि गएर प्रोफेसनल तरिकाले नै खेल्छु बाला पनि फिल थियो कि थिएन सोच?
सुरु सुरुमा त कहाँ त्यस्तो हुन्थ्यो र, सुरु सुरुमा त रमाइलोको लागि खेलिन्थ्यो नि होइन र। अनि त्यही हो, रमाइलोको लागि खेलिन्थ्यो, जे हामी क्रिकेट भन्दा पनि जे पनि खेलिन्थ्यो त्यतिखेर त, फुटबल पनि हानिन्थ्यो, कोही बेला हकी पनि हानिन्थ्यो। त्यतिखेर त रमाइलोको लागि थियो। जब स्कुलहरूको गेमहरू खेल्न थालियो त्यतिखेरसम्म जब ड्युजले खेल्न थाल्यो त्यहाँदेखि चाहिँ अलिक सिरियस भयो हामी।
जस्तो अब अन्डर 16 त अब तैँले खेलेर आइसकिस् होइन, मलेसिया गएर खेलेर आएको हो होइन। र मलेसिया गएर खेलिसकेपछि अब अन्डर 16को एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? त्यहाँको अब एटमोस्फियर, त्यहाँको सराउन्डिङहरूसँग त म्याच गर्न सकिस् सकिनस् भन्ने कुराहरू पनि केही भन्।
अन्डर 16 भन्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि अलिक त्यतिखेर इमेच्योर नै टाइपको थिएँ म। अनि एक्सपिरियन्सहरू धेरै राम्रो थियो, अब के गर्नुपर्छ, अब के गरेर आफ्नो काममा गर्नुपर्छ, त्यहाँदेखि फर्किएपछि पनि केसम्म गऱ्यो भने चाहिँ माथि खेल्न सकिन्छ भन्ने टाइप त्यो कुरामा चाहिँ धेरै हेल्प गर्यो। अनि त्यसै गरी बाहिरको एक्सपिरियन्स भन्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट नै थियो, त्यहाँको इन्भाइरोमेन्टहरू डिफ्रेन्ट थियो, त्यहाँको सबै कुराहरू डिफ्रेन्ट थियो भनौँ न, यहाँभन्दा नयाँ एक्सपिरियन्स थियो।
भनेपछि अब 16मा पढ्नुभन्दा अगाडि चाहिँ तैँले यस्तो प्रिपेयर भएर चाहिँ केही पनि गएको थिइनस् कि म यो यसरी खेल्छु उसरी खेल्छु, त इमेच्योरै थिइस् नि त त्यति बेला?
केही थिएन, जस्ट थियो म पढ्छु भन्ने चाहिँ थियो। जिल्लाबाटै खेल्नु 16 खेल्न पाउनु बित्तिकै म पढ्न सक्छु आफूमा कन्फिडेन्स चाहिँ थियो 16 पढ्छु भन्ने। तर त्यहाँ गएर बुझ्दाखेरि चाहिँ त्यति सजिलो पनि रहेन रहेछ, सबै कम्पिटिसनहरू टफ थियो। लकिली पर्न चाहिँ परेँ, तर आफूलाई त्यतिखेर अब हुन्छ नि बलिङ गर्दाखेरि पनि जाने फाल्ने टाइपको मात्रै थियो, त्यही नै हो।
प्रतीकलाई चाहिँ हाम्रो प्रदेशभरि या बाहिर पनि सबैजनाले चाहिँ के भन्ने गर्छ भने ऊ चाहिँ अन्डर 16 नेपाल चाहिँ सोर्सले परेको हो, सोर्सले परेको, सोर्स नभएको भए यो अन्डर 16मा पढ्ने प्लेयरै होइन, यो डिजर्भै गर्दैन भन्ने कुरा पनि थुप्रैले भनिरहेको हुन्छ। मैले पनि आफै सुनिरहेको थिएँ होइन। र यो कुरामा चाहिँ त के भन्न चाहन्छु?
अब सोर्स खोइ त्यो चाहिँ अब मलाई पनि थाहा भएन, मैले चाहिँ त्यता सोर्समा चाहिँ केही ध्यानै थिएन मलाई होइन। अब सोर्सहरूको कुरा पनि केही ध्यानै भएको थिएन। अनि कोचले भन्दाखेरि पनि कोचले पनि भन्नुभएको थियो हामीलाई किन परेको कसरी परेको भन्दाखेरि सबै रिजन दिनुभएको थियो मलाई। खोइ मलाई चाहिँ सोर्स मैले कतिदेखि लगाए जस्तो लाग्दैन, मैले लगाएको पनि थिइनँ सोर्स त्यो मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा थिएन।
र त्यस्तो सोर्स लाएको छ भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छस्?
अब खोइ के भन्नु, अहिले केही भन्दिनँ खासै होइन। अब सोर्स भएको भए त त्यहाँसम्म पुग्न पनि त गाह्रो हुन्थ्यो होला नि त मलाई होइन। अब जिल्लामै मलाई जिल्लामै खेल्न पनि गाह्रो भएको थियो, त्यहाँनिर ऊ भइरहेको थियो।
प्रतीकले चाहिँ लास्टको 16 आफ्नो 16 खेलिसकेपछि उसको पर्फर्मेन्स एकदम इन्हान्स भयो क्या, उसको पर्फर्मेन्स एकदम इन्हान्स भयो। त्यसपछि राम्रै राम्रै गर्दै गयो, प्रदेश अन्डर 19 प्रदेश पनि खेल्यो, अन्डर 19 प्रदेशको कोशी प्रदेशबाट अन्डर 19को भाइस क्याप्टेन पनि भयो यो होइन। र लास्टको अन्डर 19मा पनि राम्रो गरेर ऊ क्याम्पसम्म पनि पर्न सफल भएको छ, सफल भयो। र त्यो क्याम्पमा चाहिँ तेरो चाहिँ एउटा फिङ्गर इन्जुरीले गर्दाखेरि त टिमबाट आउट हुन पुगिस् होइन। त्यो आउट हुँदाखेरि चाहिँ तँलाई कस्तो लाग्यो, म अझै राम्रो गर्न सक्थेँ या म त्यति बेला म नेपाल अन्डर 19 पनि खेल्छु नि भन्ने फिक्स थिइस् त त्यति बेला?
यस्तो हो, अब नेपालले खेल्छु भन्ने फिक्स त हुँदै हुँदैन, जे होस् राम्रो चाहिँ भइरहेको थियो। अब हाम्रो क्याम्पहरूमा राम्रै बलिङ राम्रै भइरहेको थियो, सिनियरसँग गेम थियो, त्यो दिन पनि राम्रो बलिङ गरिरहेको थिएँ। अनि अब पर्छु पर्दिनँ भन्ने फिक्स त थिएन, मेरो हातमा पनि थिएन होइन। जे होस् पर्फर्मेन्स राम्रै भइरहेको थियो, गर्न सक्छु भन्ने थियो, पर्न सक्छु भन्ने चाहिँ थियो।
ए जस्तो अब त्यो अन्डर 19मा तेरो त्यो जुन ठुलो इन्जुरीले गर्दाखेरि तँलाई एकदमै घाटा लाग्यो नि त होइन, अन्डर 19 पनि तेरो निक्लिनु पऱ्यो टिमबाट होइन। र त्यो इन्जुरी चाहिँ तेरो त्यो इन्जुरी चाहिँ कसरी भयो?
इन्जुरी त यस्तो हो, इन्जुरी कसरी भयो भन्दाखेरि बलिङ गरेको थिएँ, टक्क पाँच ओभर बलिङ गरेर म फिल्डिङ गर्ने बेलामा चाहिँ मिड अफमा बस्दाखेरि त्यो 81 बल फ्ल्याट आएको थियो, जोडले पनि आएको थियो, फ्ल्याट आएको थियो, जज भएन क्या। अनि क्याच गर्ने बेलामा एकैचोटि आएर अम्लामा लाग्यो, त्यही भएर यो यहाँ भाँच्यो हो, यहाँ सिधै आएर यसमा मात्रै लाग्यो क्या, अनि त्यही भएर चाहिँ भाँचेको हो।
ए अब चाहिँ त योपालिको अन्डर 19को तयारी चाहिँ कस्तो छ? योपालि चाहिँ म अन्डर 19 नेपाललाई रिप्रेजेन्ट गर्छु भन्ने कुरा तैँले सोचेको छस् या छैन दिमागमा?
अब यसपालिको तयारी चाहिँ कस्तो छ भन्दाखेरि लास्ट टाइम खेल्दाखेरि चाहिँ अलिक आफू जे कुरामा ल्याक गरेको थिएँ नि, जे कुरामा ल्याक भएको थियो, फिल भएको थियो लास्ट टाइमको 19मा, त्यही कुरामा अहिले ध्यान दिइरहेको छु। लास्ट टाइम चाहिँ कस्तो थियो भन्दाखेरि जो म फिटनेसमा धेरै नै ल्याक गरेको थिएँ क्या, फिटनेसको कारणले मैले गेमै खेल्न नसकेको जस्तो फिल भइरहेको थियो, पुरै सिन पेनहरू धेरै प्रब्लम भइरहेको थियो। त्यही भएर यसपालि चाहिँ फिटनेसहरूमा काम गरेको छु, अनि बलिङमा पनि स्पिडहरूमा धेरै कुरामा काम गरेको छु पहिलेको भन्दा चाहिँ।
भनेपछि अब योपालिको अन्डर 19मा चाहिँ हामीले प्रतीकलाई नेपाल टिम रिप्रेजेन्ट गरेको देख्न पाउँछौँ होला?
यस्तो छ, अब देख्नै पाइन्छ भन्ने पनि होइन, त्यसकै लागि मिहिनेत चाहिँ गर्दैछु गर्न चाहिँ, तर अब फिक्स नै पर्छु फिक्स नै पर्दिनँ भन्ने कुरा हुँदैन। सबै टफ कम्पिटिसन, सबै थुप्रो बलरहरू छ क्या, सब राम्रो राम्रो छ, अब कसले राम्रो गर्न सक्छ भन्ने कुरा हो, जस त्यसको लागि मिहिनेत चाहिँ गर्दैछु।
हामीले खेल्न पनि यस्तो स्ट्रगल गरेर खेलेको नि त, हामीले लगभग एउटै टाइमदेखि एउटा सँगै नै खेल्न थालेको, एकदम स्ट्रगल गरेर खेलेको। र त्यस्तो स्ट्रगललाई चाहिँ त अहिले आएर हेर्दाखेरि तँलाई कस्तो लाग्छ?
अब यस्तो हो, त्यतिखेर स्ट्रगल त गरियो, त्यतिखेरको स्ट्रगल डिफ्रेन्ट थियो होइन, अझै पनि कहीँ पुगेको छैन, भर्खरै एज लेभल खेल्दैछु, अहिले धेरै नै छ क्या, अहिले सिनियरहरू खेल्नु छ, अझै धेरै टाइम छ, अझै स्ट्रगल गर्न बाँकी नै छ होइन। पहिलाको स्ट्रगल चाहिँ अलि डिफ्रेन्ट थियो भने अब झन् मेहनतमा डिफ्रेन्ट, अब मेहनतको क्वालिटीमा डिफ्रेन्ट गर्नुपर्ने छ, त्यही भएर धेरै बाँकी छ जस्तो लाग्छ अझै।
ए ल, तपाईँहरूलाई यस्तै टाइपको कन्टेन्ट चाहियो भने र यस्तै यस्तै क्रिक टकहरू कुनै क्रिकेटरहरूसँग कुराकानी गरेको तपाईँलाई हेर्न मन छ भने कमेन्ट गर्नुहोला, हामी फेरि यस्तै कन्टेन्टहरू ल्याउने कोसिस गर्छौँ। हस्, thank you.